Hello everyone, welcome back to our new video.
Hello guys, video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ।
अनि हामी पनि सन्चै छौँ।
आज हामी कहाँ जाँदैछौँ?
आज हामी सुकुटे बिच।
प्लिज, आज को को जाँदैछौँ त भन्दाखेरि?
सुकुटे बिच कुन ठाउँ पर्छ?
म अनि मेरो दाई अनि मेरो भिनाजु अनि मेरो दिदी।
उनीहरूलाई सोध्या भन्दैन।
देखा आफूलाई भिनाजु वान लुक्स आओस् त यता।
ए हजुर, यता हेर्नु न। अनि हामी आइसक्रिमको साथमा जाँदैछौँ होइन हजुरहरू।
अनि हामी
अब के के हुन्छ आज दिनभरि, हामी के के खान्छौँ, के के गर्छौँ, कतिको रमाइलो गर्छौँ, तपाईँहरूलाई सब म देखाउने छु।
अहिले चाहिँ हामी सातो बाटोबाट हिँडिसकेका छौँ।
Bye bye.
ठाउँ ठाउँमा हजुरहरूलाई हामी देखाउनेछौँ।
सेन्जीले के को पठाएको? हाम्रो सँगैका साथीहरू उहाँ सांसद मन्त्री भइसक्यो, हामी आइसक्रिम खानु पनि हुन्छ होइन।
भिनाजु, तपाईँलाई मेरो ड्रेसअप कस्तो लाग्यो सबैको अगाडि भनिदिनु त। होइन नि, अस्ति किन तपाईँ झुक्किनु भयो?
अस्ति किने।
मैले पनि अहिले त्यही भने,
पहिला कालो मासतिर थियो, तलतिर जिन्स थियो, अहिले पुरै जिन्समा दिए तलसम्म।
मैले अस्ति जाँदाखेरि पनि सेम यही अस्तिकै हो भने होइन, यसले अस्ति अर्कोलाई बेजत्ता गरिदिएको भने
है है, झुक्किनु भयो।
होइन, अस्ति किने हो।
त्यो फोटो देखाउनु पर्ने भयो क्या।
हो
फोटो हेरौँ त।
ल फोटो देखायो भने हेऱ्यो भने त डिफ्रेन्ट छ।
भिनाजु, डिफ्रेन्ट छ।
अर्को कालो जस्तो देखायो होला।
होइन, एउटै हुने टी सर्ट र स्कर्ट हो, यो फुल हो क्या।
अस्ति नौका।
सो गाइज, हामी चाहिँ यतिखेर चिप्स खाँदै, दिदीबहिनी चिप्स खाँदै कुरा गर्दै गइरहेको थियौँ। यति बेला चाहिँ गाडीमा चाहिँ म्युजिक बजिरहेको थियो, त्यो भएको भएर मैले साउन्ड चाहिँ अफ गरिदिएँ, भोइस ओभर गरेको छु त्यही भएर।
एउटा छोरी मान्छे भएर यो एजमा करियरमा सबै जिम्मेवारी वहन गरिरहँदाखेरि कतिपय ठाउँमा
अनि त्यति बेलामा हामी जडीबुटी पुगिसकेका थियौँ।
सङ्घर्ष धेरै गर्नुपर्छ नि त, होइन?
अनि चिप्स खाँदै दिदीबहिनी गफ गर्दै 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 यस्तै यस्तै गफ गर्दै खाँदै गइरहेका थियौँ।
किनकि हामी अथवा म गरिब भएर जन्मिएछु भन्ने फिल हुन्छ कहिलेकाहीँ?
देखाइ पनि रहेको छौँ।
कहिलेकाहीँ त गाह्रो टाइम पनि त आउँछ नि, होइन?
हामी यस्तै कुरा गर्दै गइरहेका छौँ। बाहिर एकदम मौसम पनि खुल्ला छ, एकदम घाम लागिरहेको थियो त्यति बेला चाहिँ।
सबै चिज आफैले म्यानेज गर्नुपर्ने हुन्छ, तिमीले खम्बा हुन्छ कपडाको घरको, होइन?
जस हामी जाँदा चाहिँ एकदम नपुगन्जेलसम्म चाहिँ मौसम एकदम राम्रो पनि भइरहेको थियो।
अलमोस्ट सबैजना तपाईँकै घरमा निर्भर हुनुहुन्छ, होइन? फिल आउँछ कहिलेकाहीँ?
हामी यस्तै गफ गर्दै बाहिर देखाउँदै भित्र चिप्स खाँदै गाडीभित्र चिप्स खाँदै हामी चारजना चाहिँ गफ गर्दै गर्दै गइरहेको थियौँ।
यस्तो दाइ, अब अहिलेसम्म चाहिँ मैले मेरो परिवारको लागि जति गरिरहेको छु, होइन, आफ्नो लागि जति गरिरहेको छु, थाकिसकेको छैन म, होइन, किनकि मैले आँटिरहेको छु भगवान्ले पुऱ्याइरहनु भएको छ।
हामी दिदीबहिनी चाहिँ पछाडि बसेका थियौँ। अनि हामी यस्तै गफ गर्दै गइरहेको थियौँ।
त्यो भएर त्यति धेरै गाह्रो भएको छैन।
बाहिरको भ्युजहरू हेर्नु एकदम घाम लागिरहेको थियो।
अनि मलाई एकदम आनन्द लाग्छ कि एउटा बाबा मम्मीको कर्तव्य चाहिँ मैले निभाइरहेको छु, होइन, मेरो घरको खम्बा भएर आफूले गरिरहेको छु।
हामी चाहिँ गइरहेको थियौँ। हामी सुकुटे बिच जाँदै थियौँ। त्यहाँ चाहिँ एकदम मलाई एकदम जान मन लागिरहेको थियो, एकदम रहर लागिरहेको थियो। अनि बहिनी आएको मौकामा जाऊँ भनेर हामी चाहिँ गइरहेको थियौँ।
त्यो जस्तो भन्दा पनि ठिकै छ जस्तो लाग्छ, किनकि मैले त मेरो जिन्दगी।
हामी चाहिँ छोइला पाउँ खाँदै खाँदै हामी पुगेको छौँ अहिले सल्लाहगाडी। ऊ सल्लाहगाडी देखेँ मैले, अहिले देखेँ सल्लाहगाडी। छोइला पाउँ अनि सल्लाहगाडीको जङ्गल। One more? No? Enough?
No. मिठो है तर।
लस्टै मिठो। गाइस, तपाईँहरूले पनि यो छोइला पाउँ ट्राई गर्नु होला है, लस्टै मिठो।
लास्ट मिठो।
बनाइदिएको।
यो कुन ठाउँ हो? यो कुन ठाउँ हो?
हाम्रो मम्मी पनि
ए काठमाडौँ।
अमरको बिहा नै हो त। अनि यता
यसलाई कुन ठाउँ भन्छ एक्ज्याक्ट?
यो
भक्तपुरको त्यहाँ त्यही हो।
ए, अर्को बाटो आएको भएर होला, न त हामी साँगा हुँदै गएको नि हुन्छ।
घाँस मैलो पार्न खायो, फेरि बाउले लगेर घाँस पकाएर हाले, खाएन। फेरि म अनि एकछिनपछि अब भएन भनेर।
हेर्नुहोस् है गाइस भ्यू। अहिले चाहिँ मलाई आकाश पनि कस्तो राम्रो छ, घाम लागिरहेको छ।
नेटवर्क नै राम्रो दिएन है यहाँ त। यहाँ त गाइस नेटवर्क राम्रो नदिँदो रहेछ।
गाडीहरू ठिकै।
अनि तिमीलाई कस्तो लाग्दैछ त नि भनिदेऊ न त।
राम्रो लाग्दैछ।
रमाइलो लाग्यो,
तिमी फर्स्ट टाइम आयो, मेरो चाहिँ सेकेन्ड टाइम हो गाइज यो चाहिँ होइन।
स्कर्पियोलाई र अब उयो ल्यान्ड क्रुजर, प्राडो, त्यसपछिबाट आएर तपाईँको फर्चुनर, यिनीहरू एउटै हुन् कि।
मेरो दिदी चाहिँ फर्स्ट टाइम आएकी हुन्। कस्तो लाग्यो भनिदेऊ, एक्सपिरियन्स कस्तो हुँदैछ?
रमाइलो लागिरहेछ अहिलेसम्मलाई।
अब अलिकति उनीहरूको कम्पनीको नाम फरक, अलिकति गाडी बलियो आफ्नो ठाउँमा छ।
त्यहाँ पुगेपछि अब खाना खाँदा
स्कर्पियो पनि डेन्जर बलियो गाडी हो नि।
ठाउँहरू हेर्नको लागि excited?
एकदम yes, too much
Are you excited?
Land cruiser Prado नजाने ठाउँ जान्छ यार।
excited. Yes guys, ल हेर्नुहोस्
Scorpio Hilux भने त
अनि
कस्तो राम्रो डाँडा काँडा हरियाली डाँडा छ। यहाँ के के मर्मत कार्यक्रम हुँदै रहेछ है।
हाइलक्स 165को 70 कति पुगिसक्यो।
हेर्नुहोस् यस्तो छ। उहाँ अगाडिको दुईजनाको गफ चल्दैछ ऊ होइन, यतापट्टि मेरो
यही स्कर्पियोको टप मोडल अहिले 1.10 छ। अनि त्यो पिकअपको त कम भइहाल्छ।
दुईजना चाहिँ यहाँ गफमा हुनुहुन्छ गाइज, अनि हामी दिदी बहिनी चाहिँ हाम्रै गफमा छौँ, रमाइलो गर्दैछौँ
यो रिसोर्ट पनि दामी छ है, मैले खतरा छ रिसोर्टहरू।
टिकटक पनि बनाउँदै गइरहेछौँ हामी, रमाइलो रमाइलो टिकटकहरू बनाउँदै गइरहेछौँ।
है।
त्यो पनि भयङ्कर ठुलो एरियामा फैलिएको छ नि।
अनि हेर्नुहोस् यहाँ अङ्गुर पनि खाइरहेछौँ, सुन्तला पनि खाइरहेछौँ। अब यो चिप्स पनि खानु बाँकी छ। अब यो एउटा छोइला तितौरा पनि खायौँ, तर हजुरहरूले फेरि छोइला भन्छ होला, होइन तितौरा, छोइला टाइपको तितौरा
गएर जान्छ भन्नु है।
हाम्रो भ्लग चाहिँ प्लिज गाइज झ्याउ नमानिकन अन्तिमसम्म हेरिदिनु होला।
हेर्नु होला, रमाइलो हुन्छ, रमाइलो हुन्छ। ल है गाइज, अन्तिमसम्म हेर्दै जानु होला है गाइज।
नयाँ वर्षको दिन मैले
ल हेर्नुहोस् है गाइज, ऊ उहाँ पारीको रातो माटो तपाईँहरूले देख्नुभयो कि भएन? म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यस्तो रातो कि होइन। ल हेर्नुहोस् गाइज, केरा घारी ठाउँमा नाम मात्रै केरा घारी होइन कि म घारी नै देखाउँछु। देखाउँछु तपाईँहरूलाई, अहिलेसम्म त आएको छैन गाइज। हेर्नु है यहाँ हावा पनि कस्तो स्वस्थ लागिरहेको छ।
यो त गर्ने है।
एउटा पागलले चाहिँ यहाँ हेर्नुहोस् है गाइज, पागल।
इग्नोर गरिदिनुहोस् है, यो त सबिनले बोलाएको त भइहाल्यो नि, इग्नोर गरिदिनुहोस् है।
हेर्नुहोस् है गाइज, कस्तो राम्रो छ।
गाइज यहाँको भ्यूहरू चाहिँ एकदम धेरै राम्रो छ। यसलाई एक्ज्याक्ट कुन ठाउँ भन्छ दाइ? दाजु यसलाई एक्ज्याक्ट कुन ठाउँ भन्छ?
तपाईँहरूलाई पनि आउनु मन लाग्छ है।
मेरो भिनाजु अनि मेरो दाइ यहाँ हुनुहुन्छ गफ गर्दै गर्दै। बाटो एकदमै राम्रो, भ्यू निकै राम्रो, हावा चाहिँ एकदम राम्रो, शीतल महसुस भइरहेछ, न गर्मी न जाडो, एकदमै धेरै रमाइलो छ। यस हिँडेको बेलामा यस्तो मौसम भयो भने चाहिँ इन्जोय गर्न एकदम धेरै सजिलो हुन्छ।
अब बेलुका त्यो बाटो सोच लाग्यो।
के कसो? अनि तपाईँको नङ के भयो अरे? कसरी गयो नङ? होइन, तपाईँको भ्लगमा त एउटा एउटा चाहिँ इन्सिडेन्ट भइरहेको हुन्छ, किन के लाग्छ तपाईँलाई? गाइज ओइ नङै उड्ला हो, त्यहाँबाट राम्रो आउँदो रहेछ।
ल हेर्नुहोस् है गाइज, यो पाँचखाल हो, हामी पाँचखालमा पुगेका छौँ।
मात्रै आइयो।
हजुर चाहिँ चौधार होइन
हो, 55 किलोमिटर।
हेर्नुहोस् है गाइज, माथि पहिरो यसरी गएछ डाँडा।
किलो किलो किनेर खायो म दङ पहिला त्यो खासमा 50 हो क्या त्यो।
हामी कहाँ आइपुग्यौँ?
दोलालघाट।
दोलालघाट। ल हेर्नुहोस् गाइज, दोलालघाट। हेर्नुहोस् है दोलालघाट।
हामी चाहिँ दोलालघाट आइपुग्यौँ गाइज। धुलो, my God, कस्तो धुलो छ भने होइन।
कहाँ खाने माछा?
यसमै बसौँ है।
हामी माछा खान लाग्छौँ दोलालघाटमा होइन, पाइपमै घर
ल
माछा खान लाग्छौँ है गाइज। हेर्नुहोस् माछा। ल हेर्नुहोस्,
दारू पानी त हुँदैन
अब हामी बसेर यहाँ बसेर खान्छौँ माछा, होइन त? माछा खान्छौँ होइन त?
माछा खाने नि
हो।
हो हो,
गाइज हामी माछा खानको लागि बसिसकेको छौँ।
कम पाएको 2000 देऊ न।
माछा देखाएँ मैले माछा। ल हेर्नु माछा।
गाइज मोमो खाँदैछौँ।
भँडारले त बसेर खाएर थाहा हुँदैन। दिदी पानी चाहियो कि
ट्राई रिभ्यू भन है।
लोकल पानी खाने कि के गर्ने?
तातो भयो?
अन्त रुगा लाग्छ मिल्छ त खाउँ है।
रुगा लगाइरहेको छैन झन्।
फाइनली गाइज हेर्नुहोस् है, हामी माछा खाँदैछौँ।
माछा खाँदैछौँ, माछा देखाउँदा त न कस्तो क्युट माछा, क्युट माछा
टाउको भएको कि नभएको? खोला माछा भन्ने सानो ठुलो हुन्छ त अनि।
माछा ल।
खोलाको अलिकति त्यो छालाको टेस्ट फरक आउँछ क्या।
कस्तो छ? मिठो छ।
पहेँलो पहेँलो हो त।
गर्नु
एक माछा टेस्टी छ।
माका।
माछा।
पछाडिको डाँडा नै क्या राम्रो, सबै
मेरो गाडीबाट तपाईँलाई देखाएको नि। म पनि यो नखाने, उयो खान्छु ल।
किन?
त्यो ठुलो भयो क्या।
यो त झन् बढी खरिया हो।
कुरुङ कुरुङ खानुलाई।
फाइनली गाइज हामी चाहिँ दोलालघाटमा माछा साछा खाएर मोमो सोमो खाएर फेरि लाग्यो। मेरो बुढाले इन्जेक्सन खाएर खानु भयो। यहाँ मेकअप हुँदैछ।
गाइज
गाइज, हामी चाहिँ कन्टिन्यू माछा खाइसके पछाडि हिँडेर सुकुटे बिच झरी सब लगभग अलमोस्ट हामी पुग्न लाग्यौँ। यो छ भ्यू चाहिँ, बाटो एकदमै राम्रो छ। खोलाको किनार, खोला यो हामी चाहिँ खोलाको किनारै किनार हुँदै जान्छौँ। खोला चाहिँ अलिकति आइफोन झरेर फेरि फाइनल्ली आइपुगेको छ। अब हामी चाहिँ कहाँ चाहिँ स्टे गर्छौँ भनेर चाहिँ ठाउँ खोज्दै खोज्दै हिँड्छौँ। जहाँ चाहिँ हामीलाई अलिकति एकदम राम्रो लाग्छ त्यहाँ चाहिँ हामी वान नाइट स्टे गरेर फर्किनेछौँ भोलि। तर त्यति बेलासम्म हजुरहरूलाई सबै अपडेट गर्दै गर्नेछौँ। के कसो?
एकदम ठिक।
ठिक। हामी कति नाइट स्टे गर्नको लागि आयौँ रे Sukute beach?
One day, one night, one night, 2 days Sukute Keragadi.
One night stay and 2 days Sukute beach in
के गर्छौँ तपाईँहरूलाई फेरि म हामी देखाउँदै जान्छौँ है।
हस् गाइस, हामी सुकुटे पुगिसक्यौँ। खोलाहरू जस्तो छ। कन्टिन्यू हामी जाँदैछौँ, ठाउँहरू हेर्दैछौँ, कुन चाहिँ ठाउँमा चाहिँ बस्नलाई बेटर हुन्छ भनेर। हामी पहिलाको वर्ष आउँदा, एक वर्ष अगाडि आउँदा बसेको ठाउँ पनि हामीलाई राम्रो लागेर बसेको, तर एउटै ठाउँमा बस्ने कि अर्को चेन्ज गर्ने भन्ने कुरामा हामी
फाइनल्ली सो गाइज हामी सुकुटे बिच पुगिसकेका थियौँ त्यति बेला चाहिँ। अनि ठ्याक्क हामी बस्ने होटेल पनि देखिरहेको छ पारिपट्टि, हेर्नुहोस्, त्यही हो हामी बस्ने होटेल। हामी चाहिँ अझ पहिलोचोटि मेरो बहिनीहरू जाँदा चाहिँ त्यो होटेलमा बसिसकेको भएर अर्को होटेलमा बस्ने कि भन्ने कुराले हामी पर हेर्न गयौँ। तर हामीलाई चाहिँ सबैभन्दा त्यही बेस्ट लाग्यो, किनभने त्यहाँनिर साइक्लिङ र जिप लाइन पनि थियो। त्यो भएको भएर हामी चाहिँ त्यतै बस्ने भनेर निर्णय गऱ्यौँ।
अलमोस्ट हामी सुकुट जाँदैछौँ।
ल हामी त्यही होटेलतर्फ, होटेल जाने बाटोतर्फ हामी लाग्यौँ। त्यो यो पुल क्रस गर्नुपर्छ। यो पुल थोरै पुल क्रस गरिसकेपछि चाहिँ
झोलुङ्गे पुलमा चाहिँ जानु मिल्दैन, हामी हिँड्नलाई मिल्छ है।
यतापट्ट जाँदा बायाँ साइडमा चाहिँ पर्छ,
जान मिल्ने कुरा हुन्छ।
अहिले हामी झोलुङ्गे
तलतिर झरेर जाने हो।
घुम्न आएको हामी।
त्यस पछाडि ठ्याक्कै आइपुग्न लाग्यो हामी।
ल हेर्नुहोस्, सुकुटे होलिडे बिच रिसोर्ट।
त्यस पछाडि हेर्नुहोस्, हामी ठ्याक्कै झऱ्यौँ होटेलतर्फ।
ठिकै छ।
तलतिर झर्नुपर्छ त।
मैले अन्दाजै भएन भएन।
होटेलतर्फ झऱ्यौँ होटेल।
होइन, भ्याएन भन्दा पनि प्लान गर्छु भन्ने भयो नि।
सो गाइज यहाँ चाहिँ एकदमै हावा लागेर चाहिँ केही साउन्ड सुनिएको छैन, बाहिरको हावा मात्रै धेरै देखिए सुनिरहेको छ।
काइत रे ल, काइत छ है अझै।
लगभग हामी चाहिँ सुकुटे बिचमा चाहिँ हामी बस्ने होटेल चाहिँ देखिसकेको छ, उतै हो गाइज, रातो रातो देखिएको। हामी गइरहेको छौँ गफ गर्दै, तर बाहिरको हावाले गर्दा एकदम गफ सानो कुराहरू सानो सुनिरहेको छ।
फाइनली कहाँ आइपुग्यो?
हामी सुकुटे बिच
आइपुग्यो है। ल हेर्नुहोस्,
हामी आइसक्यौँ सुकुटे बिच।
त्यसो गर, म लक गर्छु अहिले आउला गाडीमा है।
अहिले आउँला।
फाइनली हामी रुम हेर्नको लागि जाँदैछौँ।
त्यो भलो गाडी छ कि ल योभन्दा सिङ्गलतिर यतै जाउँ।
यता नजाउँ,
ल
चाबी लिएर आउँदा हुन्छ। हामी
ल बलिने भुँडी उताबाट उता फर्को। हो भयो हो।
कहाँ बस्नुहुन्छ?
होइन त्यहाँ अलिक भिड छ, त्यहाँ ला यतै बस्नु जस्तो लाग्यो।
यता बस्ने कुरा भयो। कहाँ बस्ने?
उता लास्टमै जाउँ हामी,
पहिला यो दुइटा चेक भइसक्यो, अब अर्को गरौँ ल।
लास्टमै दुइटा गयो
यो दुइटा बस्छ, यो दुइटा बस्छ।
ल ल
सेकेन्डमा बसेको, अब यो र यो ट्राई गरौँ न त, होइन?
त्यही दुइटा ठिक हुन्छ।
यो दुइटा ठिक होला, टक्क लाएर।
के भयो?
फाइनली हामीले रुम हेऱ्यौँ। अब यता र यो र योमा बस्छौँ हामी।
सामानहरू त्यहाँ रुममा राखौँ होइन।
हामी चाहिँ फाइनली रुम डिसिजन गरिसकेका छौँ। अब हामी रुमको पेमेन्ट गर्नतिर जाँदैछौँ। 4 बजेर 1 मिनट भयो।
ठिक्क टाइममा आइपुग्यो है।
किन हामीले खाना चाहिँ यहाँ खानु पर्ने है?
अँ हुन्छ है।
अँ मैले त
बसेर यस्तो छ, स्विमिङ पुल छ यहाँ।
मलाई आउँछ,
ल हेर्नुहोस् है गाइज, यहाँ कसरी कसरी भनेर खेल्ने मजा मजा रहेछ यहाँ।
म भन्छु कसरी अनि होइन, यस्तो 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 हुन्छ होइन, यस्तो समाउने होइन, यस्तो यस्तो यहाँनिर आइज, यहाँ आइज, म डुब्नु। ए यसरी चिराउने हो, यसरी बसेर होइन।
त्यो छेउमा गएपछि त
यो त अलि भएन लट्ठी, यो चाहिँ ठिक छ।
मेरो कहाँ गइस्?
कसरी गयो भने
ओ
ल हो रहेछ है।
गाइस, यस हामी आइसकेका छौँ सुकुटे बिच। देखा न अगाडि कहाँ मलाई मात्रै देखाइरह।
हेर्नुहोस् है गाइज, हामी रुमको पे गर्न जाँदैछौँ। र खोला हेर्नुहोस् त, खोला सल बगेको छ। अब हामी अलिक एकछिनमा भेट्छौँ। फाइनली गाइज, हामी फोटोसोटो सुट गरेर ड्रेस चेन्ज गरेर अब फेरि हामी खोलाको किनारतिर जान लाग्छौँ,
खोइ चाबी?
होइन त?
गाइस, हामी चाहिँ आएर फोटोसुट गरेर अलिकति त्यस पछाडिबाट ड्रेस चेन्ज गरेर फ्री भएर होटलको चप्पल लगाएर, होटलको यता होटलको चप्पल लगाएर हामी जाँदैछौँ खोलामा पानी खेल्नलाई।
ड्रेस चेन्ज गरेर हामी खोलाको किनारतिर फेरि लगाएर
हामी कहाँ आएको
होटलको चप्पल
होटलको चप्पल लगाएर हामी जाँदैछौँ पानी खेल्न खोलाको किनारतिर
पानी खेल्न। त्यस पछाडि हामी आउँछौँ फेरि यता यहाँ स्विमिङ गर्न।
स्विमिङ गर्न।
स्विमिङ गरेको पनि हजुरहरूलाई म देखाउँछु। यहाँ म्युजिक बजिरहेको छ हेर्नुहोस् होइन। हामी जाँदैछौँ।
एकदमै धेरै राम्रो छ।
ओके, हामी फेरि खोला किनारमा गएपछि देखाउँछौँ है त हजुर। खोलाको साउन्ड आएको सुन्नु भएको होला हजुरहरूले होइन? हेर्नुहोस् है, हामी जाँदैछौँ हिँडेर। हेर्दाखेरि चाहिँ यहाँनिर हेर्दै हिँड्नुपर्ने हुन्छ गाइस होइन, किनभने एकदम खुरुक ढुङ्गाहरू छ, तपाईँहरूले देख्नुभएकै छ। यस्तोमा यी मेरो बहिनी यसरी हिँड्दैछ होइन। ल के गरेर चाहिँ म देखाइदिउँ।
पानी भरिरहेको रहेछ।
पानी पायो, चिसो पानी। आछो कस्तो चिसो रहेछ नि त। ओइ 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 ओइ, म त लडेँ है। यहाँ हेर्नुपर्छ पारा, यहाँ हेर्नुपर्छ पारा, यहाँ हेर्नुपर्छ पारा, यहाँ हेर्नुपर्छ पारा।
हेर्नुपर्छ पारा।
चप्पल चप्पल नलाउँदा चिप्लिँदैन, चप्पल नलाउँदा चाहिँ चिप्लिँदैन।
धेरै
पर नजानु है फेरि।
हेर्नुपर्छ पारा गाई चाहिँ हेर्नु है, फोटो सेसन भइरहेछ। यहाँ क्यामेराम्यान यहाँ हुनुहुन्छ। इभिनिङ भ्यू जस्तो देखिरहेछ है गाइज, हेर्नुहोस् यहाँ, हेर्नुहोस् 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 हेर्नुहोस्। हामी यो होटेलमा बसेको हो, हेर्नुहोस्।
गाइज हामी पिङ खेल्दै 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 बसिराखेको छौँ। अब स्विमिङ गर्नको लागि रेडी छौँ। दाजुहरू चाहिँ स्विमिङमा फुन्किँदै हुनुहुन्छ। अब हेरौँ एकछिन तपाईँहरूलाई स्विमिङ गरेको देखाउँछौँ।
हामी चाहिँ यहाँ स्विमिङको मजा लिँदैछौँ होइन।
स्विङ गर्दैछौँ हामी, स्विङ अहिले।
ल गाइज, मेरो चप्पल पनि फुस्केर गयो। फाइनल्ली गाइज हामी स्विमिङ गरेर आइसक्यौँ।
स्विमिङ गरेर आइसकेर चेन्ज गऱ्यौँ।
अब हामी कफीहरू खान जान्छौँ। के के खान्छौँ फेरि?
स्न्याक स्न्याक बाहिर
स्न्याक्स। अब त्यही हो स्न्याक्स, स्न्याक्स त्यही हो।
अँ त्यही हो। तर दुख्यो है
जाडो जाडो भयो, अँ दुःख छैन, जाडो जाडो भयो, कस्तो मजा आयो छैन,
ज्याकेट किन होला नलाउने।
मजा आयो, रमाइलो भयो है, रमाइलो भयो।
स्विमिङ गरेर हामी स्विमिङको सम पिक्चर मात्रै राख्नेछौँ भ्लगमा।
भिडियो पनि अब हेरौँ कस्तो छ, राख्न पनि सक्छौँ। यहाँ चाहिँ मेरो चप्पल छैन कि, म त्यही भएर यहाँ अलिक अप्ठ्यारो गरेर हिँडिरहेको छु। यो चप्पल चाहिँ यहाँ तलै छुटेछ होइन, कहाँनिर छुट्यो यो चप्पल?
कपाल
तर मैले उयो छेउमै फुकाले जस्तो लाग्थ्यो कि चप्पल।
उता पारिपट्टि पो हो ए तैँले लग्यो होला पारिपट्टि।
ए हो रहेछ, हो रहेछ, हो भिनाजुले होला, मैले उहाँ फुकाले जस्तो लाग्थ्यो।
ए भिनाजु लगाउनु भयो, भिनाजु त्यो साइडबाट जानुभयो नि त। धन्न हामीले चाहिँ यहीँ हो गाइस स्विमिङ गरेको।
यहीँ हो स्विमिङ गरेको, कति मजा आयो हेर्नुहोस्। यो चप्पलमा छु, चप्पल लगाएर गएको छु।
यदि तपाईँहरू पनि कतै पिसफुल चाहनुहुन्छ, वर्किङ लाइफबाट टायर्ड भयो भने यहाँ आउन सक्नुहुन्छ, मजाले इन्जोय लिन सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदमै धेरै पिसफुली छ हेर्नुहोस् है, वरिपरि जङ्गलै जङ्गलको बिचमा यति राम्रो ठाउँ छ
छ, एकदम इन्जोय लिन सक्नुहुन्छ। ए यहाँ हो, ल है गाइज।
गाइज।
फाइनल्ली हामीले स्न्याक्स पनि खाइसक्यौँ।
स्न्याक पनि खाइसक्यौँ आफ्टर स्विमिङ। स्न्याक सकाएर हामी चाहिँ रेस्टमा छौँ। अब एकछिन यता उता हेर्छौँ, खोलाको छेउमा छौँ,
यस्तो छ, यहाँ लाइट बलिरहेछ, खोलाको छेउमा खोला कल कल बग्दैछ। हामी यहाँ छौँ, जाडो पनि भइरहेछ किनभने स्विमिङ गऱ्यो हामीले, लास्टमा कफी पनि खायो, स्न्याक्स खायो।
स्विमिङ गऱ्यो अनि कफी खाइयो,
स्न्याक्स खाएको भिडियो चाहिँ मैले देखाउनु बिर्सेछु, सो सरी गाइज। त्यसैले मैले खाइसकेपछि सम्झेको, यसले अलिकति छोडी चाहिँ, अरू त ठिकै छ होइन, यस्तै छ गाइज।
लेफ्ट ओभर छ यहाँ अलिकति।
ल फेरि हामी डिनरमा भेट्छौँ।
डिनरमा भेट्नेछौँ।
ओके। सो गाइज हामी चाहिँ सबै स्विमिङहरू गरिसके पछाडि हामीलाई जाडो भयो, अनि त्यस पछाडि स्न्याक्स गऱ्यौँ। अनि स्न्याक्स गरेपछि रुममा गयौँ, एकछिन बस्यौँ। त्यस पछाडि फेरि हामी क्यारम खेल्न आइपुग्यौँ। अनि त्यहाँ एकदम म्युजिक बजिरहेको थियो, मेरो बहिनी चाहिँ एकदम डान्स गरिरहेको छ, देखिरहनु भएको छ होइन। अनि हामी चाहिँ क्यारम खेल्न भनेर लाग्यौँ। अनि म चाहिँ एकदम होचो ठाउँमा परेँ, मैले ठाउँ पनि चेन्ज गर्दैछु। हेर्नुहोस् गाइज, एकछिनमा म ठाउँ पनि चेन्ज गर्छु। त्यस पछाडि मेरो दाइ पनि एकदम नाचिरहेको छ है, त्यो म्युजिकको तालमा एकदम म्युजिक बजिरहेको थियो, त्यो भएको भएर मैले चाहिँ भोइस ओभर गरेँ, मैले ठाउँ चेन्ज गरेँ। हेर्नुहोस् गाइज, मेरो बहिनी उता गई, ऊ हानेर जान्छ, हेर्नुहोस् है, ऊ हानेर जान्छ। एकछिन हामी क्यारम खेलेर एकदम रमाइलो गऱ्यौँ। हेर्नुहोस् है, क्यारम खेलिरहेछौँ हामीले एकदम म्युजिकको तालमा होइन। मेरो बहिनी फेरि डान्स गर्छ। अनि मैले चाहिँ मेरो टर्न आएन, मैले चाहिँ मेरो टर्न खै भनिरहेको छु, किनभने मेरो टर्न मिचे यिनीहरूले, त्यो भएको भएर मैले कराइरहेको छु। त्यस पछाडि हामी फेरि खेलिरहेछौँ एकदम रमाइलो गर्दै, म्युजिक बजिरहेछ साइडमा, अनि हामी क्यारम खेलिरहेछौँ। यस्तै रमाइलो गफ कुरा गर्दै क्यारम खेल्दै मजाले। तर मैले चाहिँ दुईवटा गट्टीभन्दा छिराउन सकिनँ। ऊ हेर्नुहोस् मेरो बहिनी डान्स गरेर, ऊ मेरो बहिनीले एकचोटि छिराएको, त्यही भएर ऊ एकदम खुसी भइरहेको छ। अब हामी क्यारम खेलिसकेपछि मेरो बुढा पनि नाच्दै हुनुहुन्छ होइन, अनि मेरो दाइ मेरो बहिनी तिनजना नाच्दैछन्। त्यति बेला चाहिँ म किन ननाचेको भने मलाई एकदम स्विमिङ खेलेर चिसो लागिरहेको थियो, एकदम खोकी लाग्यो, त्यो चिसोले एकदम खोकी लाग्यो नि, हल्का टाउको पनि दुखिरहेको थियो। त्यो भएको भएर म चाहिँ डान्स गरिनँ, भिडियो बनाइरहेको थिएँ। ऊ को दाईहरू आउनुभएको रहेछ, उहाँ दाईहरू पनि मेरो हस्बेन्ड, मेरो दाई र मेरो बहिनीसँग डान्स गर्दैछन्। यतिकैमा एकछिन डान्सहरू गरेँ म्युजिक बजाएर, एकदम रमाइलो भइरहेको थियो। मलाई चाहिँ एकदम टाउको दुखेर मैले चाहिँ डान्स गरिनँ, त्यो भएको भएर म साइडमा बसिरहेको थिएँ। रमाइलो गर्नुभयो, डान्सहरू गर्नुभयो, एकदम मजा लिँदै हुनुहुन्छ। हेर्नुहोस् है गाइज, अझै म्युजिक चेन्ज गर्दै डान्सहरू गरिरहनु भएको छ, मलाई बोलाइरहनु भएको थियो, म चाहिँ गएको थिएँ। अनि डान्स म्युजिक चेन्ज गरेर मेरो बहिनीले डान्स गर्दै थियो, त्यसो भने रमाइलो हुन्छ। तर मलाई पनि रमाइलो लागेको थियो, किनभने म त फर्स्ट टाइम गएको थिएँ। एकदम एकदम मलाई त्यहाँ जान डर लागिरहेको थियो, म गएँ, रमाइलो भइरहेको थियो। फेरि अर्को म्युजिक बज्यो, मेरो हस्बेन्डहरू यस्तो मजा लिँदै हुनुहुन्छ, तर म चाहिँ एकदम डान्सै गर्न सकिनँ, टाउको दुखेको भएर चिसोले। त्यसमा त्यति बेला चाहिँ साँझ पख चाहिँ एकदम चिसो हुँदो रहेछ त्यहाँ, किनभने खोलाको छेउमा भएर पनि होला सायद चिसो लागिरहेको थियो। एकछिन डान्स गर्ने अनि एकछिन बस्ने अनि खाना खाने भन्ने कुरा भयो। अनि डान्सहरू गरिसके पछाडि फेरि मेरो हस्बेन्ड र म चाहिँ एकछिन टेबल टेनिस खेल्यौँ, आउन चाहेको थियो।
गाइस, यहाँ बुढाबुढीको टेबल टेनिस हुँदैछ।
फाइनल्ली गाइज कस्तो जाडो भइरहेछ।
हामी चाहिँ रुममा एकछिन रेस्ट गरेर खाना खानको लागि जाँदैछौँ। एकदमै धेरै चिसो भइरहेछ। खाना खाइसकेपछि भेटौँला ल।
खाना खाने बेलामा भेटौँला है गाइज। ओइ हामी कुन बाटोबाट गएको गाइज? अँध्यारो अँध्यारो थियो, कस्तो जाडो भइरहेछ। खाना खाने बेलामा भेट्छौँ है त गाइज। फाइनली गाइज हाम्रो खाना पनि आइसकेको छ, हामी खाना खान लाग्यौँ। यी हेर्नुहोस् अब
कुवेत टु केटिएम मात्र है। यता यता उता जाने खुल्यो क्या छैन कि?
हेर्नुहोस् है, खाना आइसकेको छ।
त्यो त अब नयाँ भिजा लगा भन्थ्यो।
यसको रिभ्यू कस्तो हुन्छ हामी दिन्छौँ पछि है त। फाइनली गाइज खानासाना खाएर र अलिअलि थकेला जस्तो पनि भयो। खानासाना खाएर र हामी चाहिँ फाइनली रुममा आइसकेका छौँ सुत्नको लागि। मेरो बहिनी हाई गर्दैछ यता।
थाक्यो गाइज, अब सुत्ने तयारी।
स्विमिङ गरेर जाडो साडो पनि भयो, तातो तातो खानासाना पनि खाइयो होइन।
अब आजको भ्लग हामी यहीँ एन्ड गर्छौँ। भोलि डे 2 इन Sukute beach, भोलि भेट्छौँ। Bye bye, good night.
Bye bye. हेर्नुहोस् गाइज निद्रा लाग्यो, अब हामी सुत्छौँ। Good night. Good night.
Good night, bye bye.